र सबैलाई जय मसीह। हामी आशा गर्दछौँ सबैजना आनन्दमय भएर आउनुभएको छ। हामी सबैजना खडा हुनेछौँ। हामी पवित्र परमेश्वरलाई हामी नबिन गीत गाउनेछौँ, उहाँको नाउँलाई हामी जय जयकार गर्नेछौँ। अनि हामी आशा गर्दछौँ हामी सबैजना खुसी हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ भन्ने आशा गर्दछु। र ढिलो नगरिकन हामी भजन सङ्ग्रह 135लाई हामी हेर्नेछौँ। के लेखेको छ, 1देखि 3सम्म हामी हेर्नेछौँ। परमप्रभुका महान कार्यहरू भनेर शीर्षकमा लेखिएको छ, हाम्रो दावा राजाले लेख्नुभएको। परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर र हे परमप्रभुका सेवकहरू उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा हाम्रो परमेश्वरको मन्दिरमा सेवा गर्दैछौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको नाउँको भजन गाऊ, किनकि यो मनोहर छ। आमेन।
आमेन।
साँच्चै नै हामी कहाँ आएका छौँ त? हामी परमेश्वरको भवनमा आएका छौँ। किनकि परमेश्वरको जयकार गर्नुको निम्ति, किनभने उहाँले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो, अनि ताकि उहाँको प्रशंसा गर्नुको निम्ति। आउनुहोस्, हामी आँखा बन्दै गर्नेछौँ र हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, किनभने परमेश्वर महान हुनुहुन्छ। अनि उहाँको आश्चर्य कर्महरू उहाँले हाम्रो निम्ति गर्नुभएको छ। यदि हामी संसारमा थियौँ, हामीले बिगरेका थियौँ भने आज हामी परमेश्वरको थियौँ, तर उहाँको राखेको अनुग्रहले हामीले हामीलाई सम्हाल्नु भएको छ। किनकि हाम्रो भित्रको पवित्र आत्मा।
हामी तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले हाम्रो निम्ति हामी पापीको कारणले गर्दा आज तपाईँको निम्ति अनि उहाँले उहाँले तपाईँ र मलाई नयाँ छु। तपाईँ अनि मलाई हामी नयाँ छु। ओ हाम्रो येशू प्रभुलाई धन्यवाद। हामी येशू प्रभुले हामीलाई उहाँले तपाईँको भलाइको हामीलाई त्यसैले हामी येशू प्रभुलाई धन्यवाद, धन्यवाद दिन्छौँ। येशू प्रभुलाई धन्यवाद। तपाईँले आज तपाईँले अनि बहिरालाई पनि साँचो गर्नुभयो, अनि अन्धालाई उहाँले आँखा दिनुभएको छ। हाम्रो निम्ति प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज हामीमा त्यस्तै कुनै समस्याहरू छ, त्यस्तै कुनै हामी समस्यामा गुज्रिरहेका छैनौँ, तैपनि हाम्रो जीवनमा के छ भने हामी येशू प्रभुको नामलाई हामी पुकार्छौँ। येशू प्रभुलाई हामी पुकार्छौँ भने सच्चा हृदयले साँचो विश्वासले हामी भन्छौँ भने उहाँले हामीलाई सियोनका पहाडहरू ती शैतानका जन्जिरहरू खोल्नेछन्। हामीलाई मुक्ति दिनुहुन्छ, हामीलाई उद्धार दिने परमेश्वर येशू प्रभु नै हुनुहुन्छ। हामी उहाँको नामलाई हामी धन्यवाद दिन्छौँ। हामीले हाम्रो निम्ति कलवरीमा हाम्रो निम्ति उहाँ मर्नुभयो। अनि तपाईँ र मेरो निम्ति, प्रभु तपाईँ र मेरो निम्ति उहाँले ती छालाहरू, त्यो काँडको मुकुटहरू लगाउनु भयो। हामी त्यो देख्दा हामी सुशील छौँ, किनभने हामी पापी भएको कारणले गर्दा, हामी पापीको कारणले गर्दा उहाँले अनि रगतका पनि धाराहरू बगाउनु। किनभने येशू प्रभु हाम्रो येशू प्रभु हाम्रो पापी उहाँले हामी धन्यवाद दिन चाहन्छौँ। हामी हात उठाएर भन्नेछौँ, धन्यवाद, धन्यवाद येशू, हाम्रो नयाँ जिन्दगी आजको दिनमा उहाँले पुजारीको मायाको प्रेमले दिनुभएको तपाईँको मेरो नयाँ जीवन दिनुभएको छ। हामी उहाँलाई प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँले प्रेमहरू गर्नुभएको छ, उहाँले वास्ता अनि गर्नुभएको छ। आज हामीलाई यस मण्डलीको एउटा भवन बनाएर ल्याउनु भयो, उहाँको विशेष गर्नुभयो। हामीलाई धन्यवाद, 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 हामीलाई धन्यवाद, धन्यवाद। हालेलुया। हामीलाई आज रगतको प्रेममा हाम्रो नयाँ जीवन हामीलाई थाहा छ, हाम्रो निम्ति मरियमको रगतको धाराबाट हामीलाई नयाँ जीवन, हामीलाई नयाँ जिन्दगी दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। किनकि हामी आज येशू प्रभुको हामीले अनुसरण गर्न चाहन्छौँ, येशू प्रभुको जस्तै हामी बन्न चाहन्छौँ, किनभने हामीलाई त्यो माया अनि प्रेमहरू दिनुभएको छ। यस कारण हामी उहाँलाई धन्यवाद दिन्छौँ। हामी सबैजना हात उठाएर भनेछौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै लाभ होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू। फेरि भन्नेछौँ है, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु येशू जस्तै। थोरै लाभ होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै। थोरै लाभ होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै। साँच्चै नै हामी येशू जस्तै बन्न चाहन्छौँ, हामी येशू जस्तै बन्न चाहन्छौँ। उहाँको बाटो र सत्यलाई हामी हेरेर रुचाउँछौँ। हामीलाई हामी येशूको बाटोमा हिँड्छौँ भने, हामी येशूको बाटो र सत्यमा हिँड्छौँ भने साँच्चै नै हामी साँच्चै नै हामी येशूको किनभने हामीले सच्चा हृदयले सच्चा विश्वासले हामीले छुटकारा येशू प्रभुको हृदयमा उहाँलाई हामीलाई उहाँले हामी धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सारा आराधना, सारा स्तुति, सारा प्रशंसा उहाँलाई चढाइन्छ। धन्यवाद दिन चाहन्छौँ उहाँको भारी उपस्थितिको निम्ति, किन वचनमा भनिएको छ, दुई या तीनजना जहाँ मेरो नाउँमा भेला हुन्छ त्यहाँ हुनुहुन्छ भन्नुभएको छ। हामीलाई आशा विश्वास छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हामीले चढाएको आराधना तपाईँले ग्रहण गरिसक्नु भएको छ। हामीलाई आशा अनि विश्वास छ, अनि हामीमा भएका जम्मै समस्याहरू, हामीमा भएका ती बोझहरू है, हामीमा भएका ती सबै बन्धनहरू तपाईँले तोडिसक्नु भएको छ। हामीलाई स्वतन्त्र बनाइसक्नु भएको छ। हामी धन्यवाद गर्न चाहन्छौँ। त्यस कारण हामी तपाईँको नाउँमा हामी यसरी भेला भएका छौँ, तपाईँको नाउँमा हामी यसरी भेला भएका छौँ। धन्यवाद दिन चाहन्छौँ तपाईँको उपस्थितिको निम्ति, धन्यवाद दिन चाहन्छौँ तपाईँ परमेश्वरले गर्नुभएको मायाहरूको निम्ति।
संसारमा हरेक
उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। सारा शक्ति।